दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन। अखबार अनलाइन टेलिभिजनले विभिन्न अतिथि अनि विभिन्न स्रष्टा अनि विभिन्न कलाकारसँगको रमाइलो कुराकानी र विभिन्न विषयवस्तुसँगको रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गरिराखेको छ। सोही सिलसिलामा आज मैले पछिल्लो समय बजारमा निकै चर्चामा आएकी गायिका इन्दिरा भट्टराईसँग कुराकानी गर्ने जमर्को गरेको छु र उहाँसँग गरिएको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने एउटा प्रयास गरेको छु। आउनुहोस् उहाँसँग गरिएको कुराकानीको अंश। स्वागत छ यहाँलाई अखबार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ पछिल्लो समयमा? निकै व्यस्त हुनुहुन्छ।
आजभोलि त गीत सङ्गीतमै व्यस्त छु।
पछिल्लो समय जुन तपाईँको एउटा चर्चा आएको छ, नयाँ गीत पनि आएको छ, त्यति नै मिडियाहरूमा पनि छाउनु भएको छ, तर यति छिटै चर्चामा आउनुभयो नि तपाईँ, यसको राज चाहिँ के?
हजुर, हजुर। म चर्चामा आएको जस्तो मलाई लाग्दैन। मलाई चाहिँ जति पनि मेरा गीत सङ्गीत हेरेर बस्नुहुने र सुन्नुहुने, विभिन्न सञ्चार माध्यमबाट सुन्नुहुने, हेर्नुहुने, मेरा समाचारहरू पढ्नुहुने दर्शक श्रोताहरूले, दर्शकवृन्दहरूले चाहिँ मलाई यो ठाउँमा पुर्याउनु भएको हो। मेरो एकल प्रयासले मात्रै यो सम्भव थिएन।
जस्तो तपाईँको पहिलेको कुरालाई मैले खोतल्न चाहेँ, कोट्याउन चाहेँ होइन, यो सङ्गीतको क्षेत्रमा तपाईँ कसरी आउनुभयो?
हजुर, हजुर। सङ्गीत क्षेत्रमा त म स्कुल जीवनदेखि नै, जब 3 वर्षको उमेरदेखि नै मैले स्कुलमा नाच्ने, गाउने, लघुकथा विभिन्न त्यस्तै हुँदै अब 1-2 क्लास 3-4 क्लास हुँदै त्यसरी पढ्दै जाँदाखेरि विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा बाल दिवस, शिक्षा दिवस यस्तो यस्तोमा कम्पिटिसनमा म त्यो बेलादेखि नै जान्थेँ। पारिवारिक माहौल नै सबै नाच्ने, सबै गाउने, सबै मादल बजाउने, मादल नभए थाल ठोकेर पनि नाच्ने, त्यो माहौल हाम्रो घरमा। जानेर नजानेर पनि सङ्गीतको चाहिँ एकदमै सङ्गीतमा रुचि भएको मेरो परिवार। अनि मेरो दिदी हुनुहुन्थ्यो, उहाँले मलाई कहिले स्टेज प्रोग्राममा, कहिले कता मेरो जेठी दिदी पार्वता भट्टराई, उहाँले मलाई डोर्याएर लिएर हिँड्नुहुन्थ्यो। गुरुआमाहरू सँगसँगै कहिले कता कहिले कता त्यसरी लानुहुन्थ्यो। आमाले पनि राम्रै कुनै कुरामा रोक्नु भएन सानैदेखि।
भनेपछि परिवारको साथ राम्रो पाउनुभयो।
हजुर, सानोमा जब एसएलसीसम्ममा त्यो बेलामा माहौलमा चाहिँ मलाई डोर्याएर लाने गुरुआमा र सबभन्दा ठुलो त मलाई यो धरतीमा जन्म दिएर जन्म दिने मेरी आमा, मेरो प्रेरणाको स्रोत। उहाँले मलाई जन्माइदिनु भएको थिएन भने इन्दिरा भट्टराई भनेर आज कसले चिन्ने, कसले गीत गाउने, होइन? उहाँ नै हो सबैभन्दा ठुलो मेरो भगवान्।
हजुर, पछिल्लो समय तपाईँको निकै चर्चा चलेको छ बजारमा।
यो त अब अलिकति गीतहरू पहिला पहिला चाहिँ अलिकति म ग्याप नै भएँ 2-4 वर्ष भन्दा नि अब सुरुमा चाहिँ कन्टिन्यू नै थियो। त्यो ग्यापिङ गर्दा इन्दिरा भट्टराई ओझेल परेकी थिए। 2075 साल वैशाख 1 गतेदेखि फेरि साङ्गीतिक यात्रा जारी नै छ।
जस्तो ओझेल परेको भन्नुभयो होइन, दर्शकहरूलाई कौतूहलता हुनसक्छ, जिज्ञासा हुनसक्छ, किन ओझेल पर्नुभयो भन्न मिल्छ?
हजुर, हजुर। विभिन्न अब व्यवसाय एउटा महिला उद्यमीतिर लाग्दाखेरि आर्थिक क्रान्ति पनि गर्नुपर्छ भन्ने हिसाबले पनि लाग्यो। त्यसबिचमा चाहिँ साङ्गीतिक यात्रा अलि स्टेज प्रोग्रामहरू कुनै सहकारीका गीतहरू त्यस्तै गाउँदै अनि मेरै आफ्नै संस्थाका कार्यक्रमहरूमा म गाउँथेँ, गुनगुनाउँथेँ, तर रेकर्डिङ गरेर भिडियो यसरी बजारमा ल्याउँछु भनेर चाहिँ त्यो बेलामा मेरो त्यति ध्यान गएन। 75 सालको सुरुवातदेखि चाहिँ अब साङ्गीतिक यात्रा मेरो पढाइ, मेरो भोगाइ, मेरो जीवनको सुरुवातदेखि नै मैले चाहिँ जन्मेदेखि 3 वर्षदेखि स्टेज चढेर आएको मान्छे, अब मैले निरन्तर गर्नुपर्छ, लाग्नुपर्छ, सङ्गीत मेरो जीवन हो भनेर चाहिँ फेरि सुरु गरेको मैले।
जस्तो तपाईँको सुरुवातीको कुरा अलिकति कोट्याउन मन लाग्यो, यो साङ्गीतिक क्षेत्रमा तपाईँ कसरी आउनुभयो सुरुमा?
हजुर। साङ्गीतिक त हाम्रो पारिवारिक माहौल पनि सङ्गीतमै डुबेको परिवार पनि, जस्तो सानोमा हुन्छ नि दसैँ तिहार बाला चतुर्दशी स्कुले जीवनदेखि नै नाच्न गाउन, तिहारको देउसी भैलो खेल्न जाँदाखेरि पनि काग तिहारको दिनदेखि गुरुआमा सरहरूसँग स्कुलका साथीहरूसँग टिम बनाएर देउसी खेल्न जाँदाखेरि हाम्रो भाइटिका पनि हामी बिर्सिन्थ्यौँ। स्वर एकदमै सुकिसकेको हुन्थ्यो, मकैका दाना चबाउँदै त्यसै गर्दै अनि कम्पिटिसनमा भाग लिँदै हिँड्दै गर्दाखेरि नै रुचि भन्दा पनि अब एउटा माहौलै त्यस्तो बन्यो।
त्यतिखेर आफूलाई त्यो रमाइलो पनि हुन्थ्यो होला होइन? अहिले त्यो उमेर आइदिए हुन्थ्यो होला, मकैका गेडा चाहिँ गोजीबाट कुटुक्क निकाल्दै खाँदै होइन, त्यतिखेरको क्षण नै छुट्टै हुन्थ्यो होला होइन?
रमाइलो त्यो बेलाको त एकदम रमाइलो, त्यो पलहरू त अविस्मरणीय नै छ नि।
अहिले त्यो पलहरूको याद आउँछ कि आउँदैन, जुन बेला तपाईँ आफ्ना सखीहरू साथीहरू हुन्थे, स्कुल जानुहुन्थ्यो आउनुहुन्थ्यो, स्कुलमा गाउनुहुन्थ्यो नाच्नुहुन्थ्यो, अहिले को कहाँ पुगिसके भेट हुने बेलामा त्यतिखेर सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
हजुर। अहिले त यो सामाजिक सञ्जालले मेरा स्कुल जीवनका कलेज पढ्दाका साथीहरूलाई फेरि त्यही स्कुलमा ल्याएर फर्काइदिएको छ। जुन साथीहरू भेटिन्छ, एकजना साथी अमेरिकामा हुनुहुन्छ, अरू दुबईतिर छन् हामीसँगैका क्लासमेटहरू। अनि उहाँहरूले गर्दाखेरि त्यस कुरा हुन्छ हाम्रो सामाजिक सञ्जालमा, ती पहिला नाचेका गाएका हिँडेका, 1 रुपियाँको बिस्कुट किनेर खाँदै चिचिलिङ पोखरी गएका सरले भोलिपल्ट कुटेको होइन, त्यस्ता खालका कुराहरू आउँदाखेरि त्यो बाल्यपनको चाहिँ अविस्मरणीय क्षणहरू फेरि ताजगी हुन्छ।
अब सङ्गीतको यात्रा फेरि सुरु गर्नुभयो, बिचमा आफ्नो व्यवसाय केही गर्नुभयो होइन, सुरु गर्नुभयो।
हजुर।
सुरु गरिसकेपछि छिट्टै तपाईँ चर्चामा पनि आउनुभयो नि, यसको राज चाहिँ के?
चर्चाको कुरा त मलाई त्यति थाहा छैन। अब मैले भनिगएँ, गत 1 वर्ष भयो फेरि यो क्षेत्रमा म चाहिँ आएको होइन। अन्त दुई चारवटा गीतहरू मैले बजारमा आफैले पनि गरेँ, अरू साथीहरूले पनि मलाई गाउन दिनुभयो र मलाई जुन गीतहरू गाउन दिनुहुन्थ्यो त्यो चाहिँ एकदमै राम्रा गीतहरू, जस्तो सङ्गीतकारहरू मैले पहिला को कहाँ कसरी जाने, भिडियो कसरी गर्ने, गीत स्टुडियोमा गएर अब कस्तो गर्ने बजारमा, र पहिलाका त अब क्यासेट र अडियोको जमाना थियो, रेकर्ड गरिन्थ्यो, क्यासेट अडियो बिक्थ्यो। अहिले त युट्युबमा राख्नुभयो, त्यो बेला मलाई ज्ञान थिएन होइन। अहिले त्यस्तै गर्दै जाँदाखेरि गत वैशाख 75 साल वैशाख 1 गते एउटा भिडियो मैले आफै अभिनय गरेको गजल थियो। त्यो गजल मैले अभिनय गरे पश्चात अनि मलाई पहिला पहिला जस्तो साङ्गीतिक क्षेत्रमा लागेका साथीहरू, हामीले सँगै म्युजिक सिकेका, क्लासिकल म्युजिक सिकेका साथीहरू, उहाँले तपाईँको स्वर राम्रो छ, तपाईँ यो क्षेत्रमा आउनुपर्छ उहाँहरूले मलाई भन्दै जाँदाखेरि एउटा देउडा गीतमा मैले थोरै ऐतिहासिक देउडा गीतमा 2 मिनटको स्वर दिएँ। त्यो त्यहाँदेखि त्यो विमोचनमा गीत गाइयो अनि एउटा चाहिँ डान्सिङ बिटको गीतहरू गाइयो र त्योभन्दा पनि एउटा त्यो गजलमा अभिनय गर्दाखेरि मलाई अखबार अनलाइन भनेर यो अनलाइनका कुरा पनि मलाई थाहा थिएन, बिर्सिसकेका थिएँ होइन। अब आफ्नै व्यस्तताले एउटा उद्यमीको हिसाबले गर्दाखेरि म व्यस्त थिएँ। अखबार अनलाइनको एउटा न्युज आयो, बहिनीलाई अब प्रमोसन गराउनु पर्यो भनेर मलाई त्यो जुन भिडियो गर्नुहुने गजलका चाहिँ दाइ हुनुहुन्थ्यो, डाइरेक्टर हुनुहुन्थ्यो आशिक राईले मलाई त्यो लिङ्क पठाउनु भयो, मैले सेयर गरेँ। त्यति बेला धेरै भ्युसहरू त्यस्तो त्यो यता कमेन्ट समेन्ट पनि म त्यति गर्दिनँ थिएँ। पहिलोचोटि मिडियामा त पहिला मेरो पेपरहरूमा आउँथ्यो होइन, अनलाइन मिडियामा मेरा लागि कलम कोरिएको त्यो पहिलो न्युजले गर्दाखेरि इन्दिरा भट्टराईको फेरि पनि साङ्गीतिक जीवन सुरुवाती चाहिँ त्यहाँबाट भएको थियो।
आगमन होइन, साङ्गीतिक क्षेत्रमा।
त्यहाँदेखि कन्टिन्यू नै छ अहिलेसम्म।
हजुर, अब जस्तो सुरुमा देउडाको कुरा गर्नुभयो होइन, तपाईँ पूर्वको मान्छे हुनुहुन्छ, देउडा भनेको पश्चिममा गाइने भाका हो।
हजुर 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 हजुर
नेपालमा एउटा 4036 वर्णको साझा फुलबारी, हरेक ठाउँमा हरेक आफ्नो कल्चर हुन्छ, हरेक ठाउँको आफ्नो आफ्नो संस्कृति हुन्छ।
हजुर
पूर्वको मान्छे देउडा गाउनुभयो, यसको तात्पर्य चाहिँ के, कसरी संयोग मिल्यो तपाईँलाई र कति गाह्रो पनि भयो होला सुरुमा होइन?
हजुर। सुरुमा म 56 सालमा काठमाडौँ कलेजमा अध्ययनको सिलसिलामै काठमाडौँ आएको थिएँ। अनि गोरखापत्रमा चाहिँ एउटा न्युज देखेँ मैले, राष्ट्रिय नाचघरमा चाहिँ एउटा स्कलरसिप विद्यार्थीहरूका लागि एक वर्षसम्म सङ्गीतको क्लास दिइन्थ्यो। त्यसमा मैले गएर इन्टरभ्यू दिँदाखेरि पूर्वाञ्चलबाट म चाहिँ 2 नम्बरमा नाम निक्लेको, म त्यहाँ चाहिँ फ्रीमा पढ्ने, मैले सङ्गीत सिक्ने अवसर मैले पाएँ। त्यहाँनिर विभिन्न भाषाभाषीका गीतहरू सिकाइन्थ्यो। अनि म त्यति बेला पद्मकन्या क्याम्पस पनि पढ्थेँ। त्यो बेलामै यता पश्चिमतिर धनगढीको दाईहरू अनि मेरा साथीहरू चिनजान भयो पढ्दै क्लासमेटकै सिलसिलामा। अनि तपाईँ देउडा गीत गाउन सक्नुहुन्छ भनेर कुरा गर्दा ट्राई गर्छु भनेर भने। अनि जुनेली स्टुडियो जो अष्ट लामा दाईको स्टुडियो थियो अनामनगरमा, त्यहाँ गएर मैले पहिलो गीत गाएँ। अनि सबैले मन पराउनु भयो, त्यो गीत चाहिँ राम्रो चल्यो पनि। हजारीका माला पनि मैले गाएँ देउडामा।
त्यो चाहिँ तिहार सम्बन्धी गीत छ। अनि गैरी खेतकी रोपाइँ चाहिँ धान रोपाइँको पनि एउटा घरमा पारिवारिकमा पनि परिवारले हेला गरिएको, अनि माइतमा पनि बास्न दिएको, घरमा पनि सासूले हेला गरेको शब्दलाई समेटेर अनि फेरि श्रीमानले चाहिँ यहाँ बर्खा लगाइसक्यो त माइतमा नबस भन्ने खालका शब्दहरू समेटेर त्यो एउटा जुवारी जस्तो दोहोरी मैले गाएँ, गैरी खेतका रोपाइँ भन्ने। त्यस्तै कि भदैया सालीमा पनि मैले स्वर दिएँ। त्यस्तै विभिन्न धेरै गीतहरू मैले देउडाबाट गाउँदै जाँदा विभिन्न भाषाभाषीका गीतहरू पनि गाउँदै गाउँदै अनि आजसम्म आएर राष्ट्रिय गीतमा पनि मैले Mathura sir, director, music director Mathura सरको शब्द सङ्गीतमा पनि मैले आवाज दिएको छु। धेरै साथीहरू हुनुहुन्छ।
जस्तो जुन देउडाको कुरा गर्दै थियौँ, मलाई तपाईँको एउटा देउडा भाका सुन्न मन लाग्यो अनि हाम्रो दर्शकहरूले पनि सुन्न खोजे, कथाले माग्यो, अब एकचोटि एउटा गीत सुनाइदिनुहोस् न।
हजुर। थोरैमा एक लाइन पुरानो गीतहरू आयो मसँग, त्यो भिडियो प्रोमो मात्रै मैले नेपाल टेलिभिजनमा कार्यक्रम आफैले सञ्चालन गर्दाखेरि प्रोमो बजाउँथेँ। त्यो बेला यस्तो भिडियो युट्युबमा हाल्ने जमाना थिएन, अडियो क्यासेट कति बिक्छ सिडी त्यो जमानामा थियो। दसौँ हजार चाहिँ मेरो क्यासेट, त्यो बिकेको क्यासेटहरू सिडीहरू म थोरै गुनगुनाउन चाहन्छु। रोप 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 न्यारी छुप छुप धान, सतै हिउँद माइतमै काटी हिउँद बाई गई बर्खा लगाइ गई, तो घर फर्किन मेरा गैरी खेत रोपाइ भइ गई। यो चाहिँ देउडा गीतको सुरुवाती टुक्रा हो।
धेरै राम्रो राम्रो सुरुमै त्यो गीत गाउनुभएको थियो।
हजुर।
त्यसपछि अरू कतिवटा अहिलेसम्म कतिवटा एल्बम निकालिसक्नुभयो?
एल्बम अहिले त अब एल्बम भन्दा पनि गीतहरू एउटा दुइटा गर्दै जाँदै सङ्ख्यात्मक हिसाबले गर्दा मैले गाएका त रेकर्डेड गीतहरू त 50 भन्दा माथि पुगिसकेका छन्, तर भिडियो बनेर आएका गीतहरू चाहिँ दर्जनभन्दा माथि पुगेका छन्।
जस्तो रेडियो नेपालमा स्वर परीक्षा पास गर्नुभयो तपाईँले होइन, त्यतिखेर पहिलोचोटि रेडियो नेपालको स्टुडियोमा जाँदाखेरि होइन, त्योभन्दा अगाडि त मेलापात होइन, घाँस दाउरा जाँदाखेरि गाउनुहुन्थ्यो।
हजुर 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 हजुर
पहिलोचोटि स्टुडियोमा गएर जब तपाईँले त्यो हेडफोन कानमा लाउनु भयो अनि गीत गाउन सुरु गर्नुभयो नि, त्यो त्यतिखेर तपाईँलाई कस्तो भएको थियो फिल, आफ्नो अनुभव चाहिँ?
हजुर हजुर। त्यस्तो खासै अब मेरो साथीहरू पनि सँगै हुनुहुन्थ्यो, रेडियो नेपालमा गइरहन्थेँ। अनि म त्यति बेला एकदमै धेरै मिहिनेत गर्थेँ होइन, रियाजहरू पनि म एकदमै हार्ड तरिकाले गर्दाखेरि सहजै भयो। मैले पहिला पनि चौतारी कार्यक्रममा गएर पाण्डा सुनुवारको कार्यक्रममा पहिलोचोटि रेडियो नेपाल टेक्दाखेरि त्यहाँ मैले एउटा गीत गाएको थिएँ। फेरि चन्दा विष्ट हुनुहुन्थ्यो उहाँ सञ्चारकर्मी, उहाँले इन्टरभ्यू गर्नुभएको थियो। अनि मलाई सहज, त्यो मेरो घरै भइसकेको थियो, मलाई त्यस्तो कुनै अप्ठ्यारो फिलै भएन, गाह्रै भएन।
गाह्रो भएन, नर्भस हुनु भएन त्यतिखेर?
म नर्भस पनि भएन। जति बेला मैले चाहिँ मेरो यो एउटा सुरुवात हुन्छ नि, एसएलसी एउटा हाम्रो खुड्किलो भने जस्तो साङ्गीतिक लाइनको यो पनि मेरो एसएलसी हो होइन। मैले त्यो सोचेर नडराइकन गाएँ, जसरी गाएँ उति नै बेला मलाई रिजल्ट नै गरेर तिनवटा ट्र्याकमा मैले विभिन्न गीतहरू, तिनवटा गीतहरू गाउनु पर्थ्यो। गर्दा लोकगीत आधुनिक दुइटैमा मैले एकैचोटि स्वर परीक्षा पास गरेको।
अब भनेपछि तपाईँको घर परिवारमै एउटा साङ्गीतिक माहौल छ होइन?
हजुर
तपाईँको घरमा तपाईँको एकजना भाइ हुनुहुन्छ होइन, उहाँ चाहिँ धेरै बाँसुरी बजाउनुहुन्छ, पूर्वको एउटा बाँसुरी वादक किङ भनेर पनि धेरैले चिन्ने गरेका छन् उहाँलाई।
हजुर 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 हजुर।
जस्तो उहाँको प्रेरणाबाट आउनुभयो कि अब अरू कोहीको प्रेरणाबाट आउनुभयो?
मलाई चाहिँ कस्तो भने अब स्कुलमा गुरुआमा हुनुहुन्थ्यो, मेरो बुवाको पनि चाहिँ उहाँ चेली हुनुहुन्थ्यो, जस्तो विद्यार्थी हुनुहुन्थ्यो उहाँ होइन। उहाँले नै मलाई विभिन्न स्कुलका ती शैक्षिक कार्यक्रम भए जस्तो शिक्षा दिवस, बाल दिवस, बाला चतुर्दशी यस्ता यस्तामा मलाई नाच्न लिएर जानुहुन्थ्यो उहाँले। अनि कविता पनि भन्थेँ, त्यो मुक्तकहरू पनि भन्ने, अनि लघुकथाहरू पनि स्कुलका कार्यक्रममा भन्दै जिल्ला स्तरीय कम्पिटिसनहरूमा जाँदाखेरि म जहिले पनि फर्स्ट हुन्थेँ होइन। त्यहाँदेखि अब काठमाडौँ आइयो, मलाई त्यति बेला सङ्गीत सिक्नुपर्छ, सङ्गीतबाट मैले यस्तो हो भन्ने मलाई थाहा थिएन। एउटा गाउँमा हुर्किएको एउटा किसानकै छोरी हो म, कुनै सम्भ्रान्त परिवारबाट हुर्केर आएको छोरी पनि होइन।
दुःख जस दुःख गरेर आउनु भएको छ।
एकदमै दुःख सुख गरेर बिहान बेलुका घाँस दाउरा गरेर मेलापात गरेर अनि दिउँसो स्कुल गएर स्कुले जीवनमा 2-3 घन्टा हिँडेर आएर एकदमै गलेर थकाइ हुँदाखेरि पनि मिहिनेत पढ्नुपर्ने, होमवर्क गर्नुपर्ने, घरको काम पनि सक्नुपर्ने, धेरै ठुलो परिवार होइन। अनि त्यस्तो सङ्घर्षबाट आउँदै आउँदै जाँदाखेरि पनि गाउनुपर्छ। रेडियो नेपालबाट गीत बजेका सुनिन्थे, काहीँ मादल बजिहाल्यो भने पनि नाचौँ नाचौँ जस्तो लाग्ने होइन। अनि जस्तो आफैले गाएका गीतहरू तिजमा, त्यो तिहारमा तिजमा नाचेका गीतहरू, आमाकी कान्छी छोरी म पोक्चे गाला मेरा, यी गुनगुने मनमा गुनगुनाइराख्ने। रेडियो नेपालबाट गीतहरू बजेको सुन्थेँ त्यो बेला नारायण गोपालका, तारादेवीका यी गीतहरू, अरुणा लामाका गीतहरू सुन्दाखेरि अनि मलाई लाग्थ्यो यति सानो रेडियोमा यति धेरै मान्छे कसरी अटेका, तर म यो एक दिन त म यो रेडियोमा जान्छु भन्ने मलाई त्यस्तो सोख आउँथ्यो क्या मनमा।
भनेपछि जुन रेडियोमा गीत आउँथ्यो त्यो रेडियोभित्रै बसेर मान्छेले गाएको भन्ने तपाईँले सोच्नुहुन्थ्यो।
त्यस्तो सोच्थेँ सानोमा होइन। अनि तर गाउन पाएदेखि हुन्थ्यो, म नि यो रेडियोबाट मेरा गीतहरू गाउन पाए, बज्न पाएदेखि हुन्थ्यो, त्यो सोच चाहिँ मलाई सानैदेखि आउँथ्यो। तर आफ्नै नै जब काठमाडौँ आइसकेँ मैले एकल स्ट्रगल गरेर नै न मलाई यो क्षेत्रमा लाग्नुपर्छ न तैँले सङ्गीत नै तेरो जीवन त बनाउनुपर्छ भन्ने हिसाबले कसैले पनि मलाई भनेको होइन। मैले मेरो म गर्नुपर्छ, केही गर्नलाई केही पाउनलाई केही गुमाउनुपर्छ र यसलाई मिहिनेत र परिश्रम भन्ने चाहिँ गरिराख्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले कन्टिन्यू चाहिँ आफैले नै आफ्नो निरन्तर नै गइरहेको।
त्यसलाई निरन्तर दिँदै जानुभयो। अहिले जस्तो गीत गाउँदै हुनुहुन्छ होइन, तपाईँको युट्युबहरूमा गीतहरू आउँछ, दर्शकहरूबाट कस्तो रेस्पोन्सहरू पाउनु भएको छ?
हजुर हजुर, धेरै राम्रो। मलाई अहिले त सामाजिक सञ्जाल र अब सामाजिक सञ्जालमा जोडिनुभएका मेरा धेरै नै मलाई सपोर्ट गर्ने, मलाई यो ठाउँसम्म ल्याउने, युट्युब हेर्ने भनेको मेरो जति पनि शुभचिन्तक हुनुहुन्छ, उहाँहरूलाई मैले पठाइसकेपछि उहाँहरूले हेर्ने हो होइन। उहाँहरूले एकदमै राम्रो र छोटो समयमा अघि चर्चामा आउनुभयो भनेर भन्नुभयो। अनि उहाँले भन्नुहुन्छ, उहाँहरू दर्शकहरूले मलाई कति म्यासेज गर्नुहुन्छ, मैले फोन भ्याएको बेला म्यासेज रिप्लाई गर्ने, फोनहरू पनि मैले उहाँहरूलाई गरेर कुरा गर्दाखेरि धेरै नै राम्रो। मैले जे सोचेको थिएँ आज इन्दिरा भट्टराईलाई चिनाउन सफल पार्ने चाहिँ सबै दर्शकहरू नै हुनुहुन्छ। मलाई मन पराइदिनु भएको छ अनि मेरा गीतहरूलाई एकदमै माया गरेर सुनिदिनुहुन्छ। जतिले सुन्नुभएको छ, जतिले चिन्नुभएको छ, मन मुटुदेखि नै माया गरेर हृदयमा मेरा गीतहरू सङ्गीतहरूलाई माया गरेर राखिदिनु भएको छ।
अब जस्तो दर्शकहरूको रोजाइमा तपाईँ पर्नुभयो होइन, त्यही भएर तपाईँले पटक पटक अवार्डहरू पनि जितिरहनु भएको छ होइन, तपाईँले अहिलेसम्म धेरैवटा अवार्डहरू पनि जितिसक्नु भएको छ, त्यो रेकर्डहरू विभिन्न अनलाइन मिडियाहरूमा आइसकेका कुराहरू हुन् होइन।
हजुर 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 हजुर
अब त्यो जुन आफूले त्यो अवार्ड जित्दै गर्दाखेरि होइन, दर्शकहरूको माया पाउँदै गर्दाखेरि आफूलाई चाहिँ यतिखेर कस्तो हुन्छ, फिलिङ कस्तो हुन्छ तपाईँलाई?
हजुर। यो त मेरो सुरुवात मात्रै हो, सङ्घर्ष अझै धेरै गर्नुपर्छ। आखिरी मिहिनेत गरे फल, परिश्रमको फल पाइने रहेछ भन्ने कुराको एउटा चाहिँ हौसला प्रेरणा दिनुभएको छ दर्शकहरूले। मेरो एउटा प्रयासले एउटा मैले अवार्ड मैले पाउँदिनँ थिएँ, मलाई अवार्ड दिलाउने नै मेरा दर्शकहरू, मेरा श्रोताहरू, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद र एकदमै आभार नै प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, जुन गायिका इन्दिरासँगको कुराकानी यहाँहरू हेरिरहनु भएको छ, पछिल्लो समय उहाँ यति व्यस्त हुनुहुन्छ हामीले भन्नै पर्दैन। आज काठमाडौँमा हुनुहुन्छ भने भोलि कुन जिल्लामा हो र पर्सि कुन देशमा हो, विभिन्न देशमा हुने कन्सर्ट, विभिन्न कार्यक्रमहरूमा उहाँ व्यस्त हुनुहुन्छ। त्यति धेरै चर्चा कमाउनु भएकी गायिका इन्दिरा भट्टराईसँगको यो कुराकानी हामीले निरन्तर जोडिराख्नेछौँ। त्योभन्दा अगाडि फेरि उहाँको स्वरमा अहिले भर्खरै आएको गीत एकचोटि हामी सुन्न चाहन्छौँ, एकचोटि हामी फेरि सुन्न चाहन्छौँ। हामी फेरि उपस्थित हुनेछौँ हाम्रो कुराकानीमा। जस्तो एकचोटि गाइदिनुहोस् न त्यो अहिले जुन बजारमा आएको गीत।
यो अहिले भर्खरै मेरो आफ्नै युट्युब च्यानल इन्दिराज म्युजिक इन्टरटेनमेन्ट च्यानलबाट मैले बिहिबार रिलिज गरेको यो गीत, जसलाई सङ्गीत गर्नुभएको छ आदरणीय सर लालबहादुर सुब्बाले। शब्द राम्रो शब्द कोर्नु भएको छ, शब्दलाई पनि धेरै मन पराइदिनु भएको छ। अहिलेसम्म मैले गाएका गीतमध्ये यो गीतलाई धेरैले मन पराइदिनु भएको छ। यो सुगम सङ्गीतको मेरो चाहिँ एउटा मैले सोचेभन्दा राम्रो पब्लिकबाट मैले रेस्पोन्स पाएको दर्शक श्रोताबाट सुभाष खनाल हुनुहुन्छ, एरेन सबिन भाइ गायक हुनुहुन्छ, उहाँ सबिन लिम्बू, उहाँले गरेको यो गीत म थोरै गुनगुनाउन चाहन्छु। हजुरहरूले पनि हेर्नुभएको होला युट्युबमा, भर्खरै बजारमा छ, प्रत्येकको हातमा न्युजहरू गइरहेको छ यो गीतको। थोरै म गुनगुनाउन चाहन्छु। तिमी हाँस्दा हाँसौला, रोए आँसु पुछौला, यस्तै यस्तै भन्थ्यौ पहिले, सधैँ सँगै बाँचौला, बिरानो यो सहरमा एक्लै पार्यो आखिर, यो मनभरि बहभरि छोडी गयो आखिर। यो गीत हो।
धेरै राम्रो छ। यो समय सान्दर्भिक गीतमा माया प्रेमका कुराहरू पनि जोडिएका छन्। तपाईँ चाहिँ लाइफमा कति माया प्रेममा पर्नु भएको छ?
हजुर। माया प्रेम त मलाई सबैले गर्नुहुन्छ। माया, यो माया सद्भाव र साङ्गीतिक क्षेत्रमा मलाई यहाँ लाउने सबैले मलाई माया गर्नुहुन्छ।
त्यसमा पनि विशेष एउटा माया होला नि।
विशेष माया त मेरो आमाको माया मसँग सदैव अमर अटल रहनेछ। अनि मेरो परिवारको मेरो स्पेसल त्यस्तो माया प्रेम त्यो लभ सबको चक्करमा चाहिँ परिन।
आफ्नो स्पेसल बनाउनु भएको छैन त्यस्तो? भनेपछि प्रेम प्रस्तावहरू त धेरै आयो होला नि त।
प्रेम प्रस्तावहरू त खासै मलाई आउँदैनन्, त्यस्तो चाहिँ अहिलेसम्म अनुभव गरेको छैन।
ढाँट्नु भएको होला।
होइन, त्यो अलिक छुच्ची भएर हो कि, तर छुच्ची चाहिँ भनेर
भनेपछि गाह्रो गाह्रो रहेछ उहाँसँग, भनेपछि डराउनु पर्ने रहेछ होइन छुच्ची भनेपछि।
त ए आइ छुच्ची भनेरै म्यासेज पठाउँछन् भाइ बहिनीहरू। अब अनि अब त्यस्ता म्यासेजहरू आउँछन् होइन। अब यो I love you भन्नु भनेको मलाई मन पराइदिनु हुने, मेरा गीतहरूलाई मन पराइदिनु होइन, मेरा गीतहरू इन्दिरा भट्टराईका गीतहरूलाई कस्तो राम्रो भनेर भनिदिनु भनेको राम्रो कुरा हो नि। अब प्रेम प्रस्तावमै चाहिँ राख्ने चाहिँ त्यस्तो कोही पनि हुनुहुन्न अहिलेसम्म।
भनेपछि छुच्ची भन्नुभयो नि, कतिलाई झापड हान्नुभयो अहिलेसम्म?
त्यो चाहिँ नभनौँ।
धेरैले खाइसकेका छन् झापड।
झापड बलले होइन बुद्धिले खान्छन् होइन।
भनेपछि टेक्निक लाएर दिमागले झापड हान्नुहुन्छ, हातले नहाने पनि दिमागले हान्नु भएको छ।
हजुर हजुर, दिमागले त हान्नै पर्छ।
अब जस्तो पछिल्लो समय होइन, पहिले तपाईँको गीत सङ्गीतको क्षेत्र, गीत सङ्गीतको माहौल हेर्दाखेरि क्यासेट बिक्री गर्ने, सिडी बिक्री गर्ने अनि त्यहाँबाट इन्कम गर्ने चलन थियो।
हजुर।
अहिले तपाईँको त्यो छैन।
छैन।
अहिलेको जुन गायक गायिकाहरूले चाहिँ इन्कम कहाँबाट गर्ने?
अहिले त कस्तो भयो भने त्यो प्रतिस्पर्धा भन्छ नि, यस्तो खालको, अनि यो अलिकति तडक भडक भएका र अलिकति सङ्गीत के हो भन्ने कुरा चाहिँ नबुझिएका जस्ता पनि गीत बन्न थाले अहिले होइन। अब मेरै गीत राम्रा, म सोह्रै आना राम्रो, इन्दिरा भट्टराई नै गायिका हो राम्रा गाउँछ, त्यो मैले भन्न खोजेको होइन। तर अहिले कस्तो खालको भयो भने जोसँग पैसा छ अनि पैसा जताततै खन्याउन पायो भने चाहिँ त्यो गीत चर्चामा आउने, अनि त्यो गीतको अस्तित्व के छ र यो चाहिँ त्यो मूल्याङ्कन गर्न त अब विभिन्न अब हाम्रा विज्ञहरू सङ्गीतज्ञहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि मूल्याङ्कन गर्नुभएको होला। अनि यस्ता गीतहरूमा अब बुस्टका कुराहरू गरेर रातारात ट्रेन्डिङमा पर्ने गीतहरू यी चर्चामा आउने त्यस्तै र राम्रो कला र गला भएका मान्छेहरू ओझेलमा परेका छन् होइन। जस्तै अब सदाबहार त हाम्रा अब नारायण गोपाल, अरुणा लामा, तारादेवी उहाँहरूका गीत सदाबहारै छन् होइन। पछिल्लो समयमा आएर सदाबहार गीत गाउने कलाकारहरू पनि अहिले यो विलिन हुने अवस्थामा चाहिँ भइसकेका छन्।
विलिन हुने अवस्थामा छन्, भएका पनि छन् र हुने अवस्थामा पनि छन्।
उहाँहरूलाई चाहिँ बिर्सिँदै गएर नयाँ पुस्ताहरू आउनुभएको छ। नयाँ चाहिँ कला गला खोज्नु राम्रो कुरा हो होइन। जहिले एउटा स्टेप बाई स्टेप चाल्दाखेरि चाहिँ राम्रो हो। तर हामीलाई कति गाह्रो छ भने क्यासेट बिक्दैन, सिडी बिक्दैन, कैयौँ चाहिँ अब लाखौँ लाख एउटा भिडियो बन्नलाई 1 लाख 1.5 लाख त खर्च गर्नै पर्छ होइन। त्यो क्यासेट बिक्दैन। स्टेज प्रोग्रामहरू पायो भने पनि अब एउटा दुइटा सधैँ सदाबहार हुँदैन। युट्युबमा राम्रो खालको भ्युसहरू आयो भने पनि अब कतिपय कम्पनीले भनिन्छ त्यस्ता भ्युजका पैसाहरू पनि नपाएको अवस्था कलाकारहरूलाई।
जस नाउँ नभनौँ, केही त्यस्ता कम्पनीहरू छन् जसले जुन कलाकारलाई दिनुपर्ने रोयल्टी चाहिँ ठग गरिराखेका छन्।
हजुर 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 हजुर, त्यस्ता कुराहरूले गर्दाखेरि धेरै गाह्रो छ अहिले। एउटा मलाई त यति बेला लाग्छ गीत गाएर हाम्रो जीवनयापन गर्नुभन्दा पनि पब्लिसिटीको लागि मेरो आफ्नो जस्तो मेरो मूल्याङ्कनमा चाहिँ म गायिका इन्दिरा भट्टराई भनेर मैले गीत गाउने, म अब विभिन्न मिडियामा आउने भनेको इन्दिरा भट्टराई को रहेछ त भन्दा गायिका भनेर चिनिने मात्रै हो, माध्यम हो जस्तो मलाई लाग्छ।
तर अघि भन्नुभयो नि विभिन्न कम्पनीहरूले जुन ठग गरिराखेका छन् होइन, कलाकारहरूलाई चाहिँ दिनुपर्ने जुन भ्युजबाट आएको जुन पैसा छ त्यो पनि दिएका छैनन्।
हजुर हजुर हजुर
यता पारिश्रमिक त छुट्टै छ, आफ्नो ठाउँमै छ होइन, किनभने कलाकारको पारिश्रमिक चाहिँ आफू खुसी निर्धारण भएको छ, उनीहरूले आफ्नो चाहिँ परिश्रम अनुसारको पारिश्रमिक पाएका छैनन्, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर।
विभिन्न युट्युब कम्पनीहरूले पनि जुन आएको पनि लुकाउने गरेको भन्दाखेरि कलाकारहरू बोल्न चाहँदैनन् यो विषयमा, किनभने सबै कलाकारहरूले एकजुट भएर आवाज उठाउने हो भने त पक्कै पनि त ती कारबाहीमा त पर्छन् होला नि त।
अब त्यो चाहिँ अहिले रोयल्टी यो एउटा चाहिँ अभियानकै रूपमा हाम्रो गायक चाहिँ चर्चामा धेरै चर्चित गायक रामचन्द्र पौडेलदेखि लिएर महेश खड्कादेखि लिएर सबै टिमहरू हजुरले पनि देखिराख्नु भएको होला, हेरिराख्नु भएको छ। रोयल्टीको लागि एउटा कलाकारलाई मारमा नपरोस् होइन, पारिश्रमिक पाउनुपर्छ भन्ने उहाँहरूको अभियान एकदमै मलाई चित्त बुझेको छ होइन। अनि त्यो अभियानमा चाहिँ सबै कलाकारहरूले साथ दिनुभयो भने राम्रै हुन्छ। चाहे अब जस्तो एउटा गीत एउटा एफएममा बज्छ, दिनमा सयौँचोटि बज्छ, अर्कोमा बज्छ, अर्कोमा बज्छ, जस्तै अब टेलिभिजनतिर बज्छ, त्यो विभिन्न खालका गर्दै गर्दाखेरि त बिस्तारै भयो भने एक वर्षभित्रमा त्यो सङ्कलन गर्दाखेरि त केही न केही एउटा एल्बमै, एउटा क्यासेटै अथवा क्यासेट भन्दा नि एउटा भिडियो नै गर्नु पर्यो भने नि त्यो पैसा सङ्कलन भएकोले अर्को काम गर्न पाए, नयाँ सिर्जना गर्न पाए।
त्यही त, उसले आफ्नो सिर्जनालाई फेरि निरन्तरता दिन पायो नि।
हजुर, नयाँ कुराहरू निकाल्न त धेरै गाह्रो हुन्छ नि होइन। एउटा गीतै सिर्जना गरेर बजारमा ल्याउनसम्मलाई धेरै सङ्घर्ष गर्नुपर्छ, त्यो कहाँबाट आउने त? हो, त्यसको लागि चाहिँ
जस्तो कलाकारको कमजोरी हो कि होइन जस्तो लाग्छ तपाईँलाई? जुन कुरा ठगिराखेको छ त्यो कुरा बाहिर ननिकाल्ने, कुरा मात्रै गर्ने, आफ्नो आफ्नो सर्कलमा सप्लाई गर्ने।
अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो विषयमा चाहिँ जस्तो कसलाई कमजोरी भन्ने होइन, मेरा पनि कतिपय कमी कमजोरीहरू हुन्छन्। अब मैले मेरै गीतलाई मेरै कम्पनीबाट आएका गीतहरू पनि अब मैले सुरुवात गरेको छु एउटा फर्स्ट गीत होइन। अब यही गीतलाई पनि मैले हिजो अस्तिको दिन मैले बुस्ट गरेको भए आज रातारात चर्चामा आउँथ्यो होला, तर त्यो चाहिँ भोलि गएर ती भ्युसहरू घट्दै आउने, अनि त्यहाँ राख्ने त्यो लगानीले अर्को त हामीले नयाँ सिर्जना गर्छौँ, त्यसबाट न हामीले त्यो युट्युबको भ्युसबाट आउने हामीले चाहिँ कमिसन खान पाउने नगर्ने हो। त्यस्तो खालको कुराहरूलाई चाहिँ रोकिनुपर्छ। ती कुरा रोकेन भने राम्रो स्वर भएको, कला भएको, गला भएको गायक गायिकाहरू त मर्ने भयो नि। त्यो हजुर हजुर, आफ्नै युट्युब कम्पनी पनि अब चलाउन सक्ने क्षमता।
कि आफ्नै युट्युब कम्पनी खोल्नु पर्यो, आफ्नैबाट अपलोड गर्नु पर्यो,
अनि त्यस्तै अब अहिले त भनिन्छ युट्युब विभिन्न किसिमका मापदण्डहरूभित्र पसेर अनि प्रक्रियाहरू पुरा नगरिकन अब म अरूले गरे म पनि गर्छु भनेर एउटा फेसबुक खोले जस्तो एउटा भइसकेको छ होइन।
मापदण्डहरू छन् त्यहाँभित्र पनि प्रक्रिया पुरा गर्नुपर्छ होइन।
सबैले त्यसको मापदण्ड पुर्याउनु त गाह्रै हुन्छ नि। कसैको लयलयमा लागेर आज म युट्युब गर्छु, एउटा गीतमा चाहिँ मेरो आफ्नै च्यानलबाट हाल्छु भनेर त्यसको भयो, त्यस्तो कुराले चाहिँ चल्दैन जस्तो लाग्छ।
पछिल्लो समयमा तिमी हाँसे हाँसौँला यही बोलको गीत तपाईँले युट्युबबाट सार्वजनिक गर्नुभएको छ, त्यो पनि आफ्नै कम्पनीबाट गर्नुभएको छ होइन।
हजुर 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 हजुर
अघि पनि भन्नुभयो अरू कम्पनीमा दिँदाखेरि विभिन्न कुराहरू, यावत कुराहरू बजारमा हल्लाहरू आइराखेका छन्, त्योबाट बच्नको लागि भए पनि आफ्नै कम्पनीबाट हाल्नुभयो।
हजुर
तर आफ्नै कम्पनीबाट हाल्दै गर्दाखेरि सब्सक्राइबका कुराहरू हुन सक्छन्, सब्सक्राइब कम हुँदाखेरि भ्युज कम हुन्छ भन्ने यो जुन कुरा छ त्यसलाई पनि तपाईँले बायाँ मारेर होइन, सब्सक्राइबको लोभ नगरेर आफ्नो च्यानलमा हाल्नुभयो, किन हाल्नुभयो?
हजुर हजुर हजुर। मलाई चाहिँ यो कुरामा एकदमै दुःख लागेको छ। चर्चामा आएका कम्पनीहरूसँग मेरा अहिलेसम्म आएका गीतहरू विभिन्न कम्पनीहरूमा छन् होइन, म नाम चाहिँ भन्दिनँ, मेरो गीत हेर्नु भने थाहा पाइहाल्नुहुन्छ। आज मैले यो मेरो सब्सक्राइब जम्मा 32-34 सब्सक्राइब थियो यो गीत मैले युट्युबमा राख्दाखेरि नयाँ गीत। अहिले कन्टिन्यू सब्सक्राइबहरू पनि अब बढिरहेको छ। विभिन्न 250 भन्दा माथि अनलाइनमा मेरा गीतहरू प्रत्येक मलाई माया गर्नुहुने र मलाई मिडियाबाट सपोर्ट गर्नुहुने सञ्चारकर्मीहरूले प्रत्येकले मेरो चाहिँ न्युज बजारमा विश्वसम्म पुर्याइदिनु भएको छ होइन। इन्दिरा भट्टराई गायिका हो भनेर उहाँहरूले धेरै नै ठुलो सपोर्ट गर्नुभएको छ। तर चर्चामा आएका कम्पनी भनेर मैले चाहिँ गिडगिडाउन जाँदाखेरि मेरो गीत त्यहाँनिर राखिदिनुहोस् भनेर जाँदा त्योमा राख्ने बित्तिकै भ्युस आउने, तपाईँलाई कहाँ माथि पुर्याउँछ भनेर जसले मलाई गीत बनाएर दिए, लगानी पनि राम्रो भएको थियो, भिडियो गरेका मान्छेहरूले भन्ने मान्छेहरू पनि मेरो एउटा गीत छ मायाको घर ढलाएर गयो मनमा आँधी चलाएर गयो भन्ने गीतहरू अहिलेसम्म त्यस्तो चलेको कम्पनीबाट राख्दाखेरि पनि 6000 6500 भ्युस गएको छ। तर मेरो 4 दिनभित्रमा करिब करिब 5000 जति यो मेरो आफ्नै च्यानलबाट राख्दाखेरि भ्युस आइसकेको छ गीतको। फरक के हो त? चर्चामा आएको कम्पनी र नयाँ कम्पनीमा फरक त पाइँदो रहेछ नि होइन। कम्पनीमा राखिसकेपछि नाम उनीहरूको अनि कम्पनी धनी हुने, अनि हाम्रो लगानी गरेका गायकका स्टुडियोमा गएर हामीले कति खर्च गरिराखेको हुन्छ, कमसेकम हालिसकेपछि न्युजहरूमा दिनु पर्यो। कुराहरूमा चाहिँ विभिन्न जो कोहीले पनि नयाँ कलाकारहरूले लाखौँ लाख खर्च गरेर गीत गाउँछ, भिडियो बनाउँछ होइन, उहाँहरूलाई चाहिँ कमसेकम म के भन्न विनम्र अनुरोध गर्न चाहन्छु भने चल्ने त चलिहाले, नाम कमाउनेले त कमाइहाले होइन, नयाँ प्रतिभालाई पनि एउटा प्रोत्साहन दिउँ होइन।
भनेपछि जुन चलेको कम्पनीमा हाले पनि उहाँहरूले प्रमोसन नगरिकन आफ्नो तरिकाले जुन कलाकारले गायक गायिकाले प्रमोसन गर्छ त्योबाट भिडियो चल्छ अनि त्यसको बेनिफिट चाहिँ कम्पनीले लिन्छ।
हजुर, कम्पनीले लिने भयो। त्यसमा चाहिँ अब जस्तो त्यही गीतहरू मैले आफ्नो च्यानलबाट राखेँ, कम्पनी उता पनि छ यता कुनै गीतहरू अडियो मात्रै मैले राखेँ भने पनि आफूले गरेको लगानीमा कपिराइट लाग्ने, त्यो त मेरो सिर्जना हो नि होइन। हो त्यस्तो खालको कुराहरूले गर्दाखेरि अब त्यो त कम्पनीको आफ्नो आफ्नो रुल्स हुन्छ होइन, त्यो गर्नु चाहिँ अब नराम्रो पनि म भन्दिनँ, तर त्यो कला चाहे सानो होस् चाहे ठुलो होस्, त्यहाँ गरेको कुराहरूलाई उसको श्रमदान हो, हामीले गर्ने भनेको त्यो कुराहरूलाई चाहिँ कम्पनीले हेरिदिनु पर्यो। म मात्रै भन्दिनँ, तर ती आउन सक्ने भोलि गएर भविष्यका कर्णधार बन्ने चम्किला तारा बन्न सक्छन्। जोसँग पनि एउटा हिडन ट्यालेन्ट हुन्छ, जहाँ स्टुडियोमा गएर म गीत गाउँछु भनेर जबरजस्ती कसैले गीत गाउने कोसिस गर्दैन, कला आफ्नो प्रतिभा हुन्छ, त्यही भएर म गीत गाउँछु, म नाच्छु, म एक्टिङ गर्छु भनेर कलाकार हिँडेको हुन्छ।
आफ्नो प्रतिभालाई आफ्नो
त्यस्ता कलाकारहरूलाई चाहिँ सम्मान गरियोस्।
अब जस्तो पछिल्लो समय यस्तै कुराहरू बजारमा पनि आए होइन, तपाईँ पनि अब गीत सङ्गीतमा लाग्छु भनेरै आउनुभएको छ।
हजुर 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 हजुर।
अब यसलाई चाहिँ निरन्तर दिएर यही क्षेत्रमा आफ्नो जीविकोपार्जन अनि आफ्नो जीवन बिताउँछु भन्ने सोच्नु भएको छ कि अब केही व्यापार बिजनेस गर्छु भन्ने सोच्नु भएको छ? के बनाउनु भएको छ भविष्यको प्लान?
अहिले त म गर्दिनँ, अहिले त म गर्दिनँ। मेरो अबको चाहिँ मेरो लागि भनेको जीवन जिउने माध्यम भनेको मलाई सङ्गीत हो। मलाई धेरै कुरा जस्तो दुःखमा सुखमा हरेक कुरामा पनि तनाव भयो भने पनि बिरहका गीत गाएर गुनगुनाउँदै बस्यो भने पनि त्यो सङ्गीतले एउटा आनन्द दिन्छ, सबै कुराहरू बिर्सिन्छ। र यसलाई म सँगै मैले अब एउटा सङ्गीतैमा लागेर म जीविकोपार्जन गर्छु भनाइ मेरो होइन, तर यसले मलाई जीवन एउटा मलाई इन्दिरा भट्टराई को हो भन्ने कुरा मेरा दुई चारवटा गीतले मलाई विश्व सामु चिनायो होइन। त्यसलाई नै म जीवन्त नै रहन्छु। मेरो एकमुठी सास हुन्जेलसम्म पनि सङ्गीत मेरो एउटा चाहिँ अभिन्न अङ्ग भएर बस्नेछ। र विभिन्न अरू क्रियाकलापहरू जस्तो सामाजिक कामहरू पनि म गर्छु होइन। पहिला पहिला अब अलिकति ट्रेनिङहरूका कुराहरू, सिपमूलक कार्यक्रमहरू महिला दिदीबहिनीहरूलाई बटुलेर मैले जानेका कुराहरू सिपहरू म दिन्थेँ। अब त्यसलाई पनि म कन्टिन्यू गर्नलाई मैले सोचिरहेको छु। एकैचोटि सबै कुरा गर्छु भन्न सकिँदैन। अब यो युट्युब च्यानललाई म कन्टिन्यू चलाउँछु र जति पनि नयाँ कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई म आउनुभयो भने उहाँलाई स्वागत गर्छु। मैले सकेको र मैले हुनसम्म गर्नसम्म सहयोग मैले सकेको चाहिँ म उहाँहरूलाई गर्छु। राम्रो सुझाव सल्लाहहरू हुन्छ नि, त्यस्तो कुराहरू कति फोन गर्नुहुन्छ मलाई फलानु कुनै राम्रो सङ्गीतकारकोमा कुनै म्युजिक कम्पनीमा लगेर सिकाउन सिक्ने ठाउँ देखाइदिनुहोस् भनेर भन्नुहुन्छ होइन। त्यस्ता भाइ बहिनीहरूको लागि पनि मैले जानेको सिकेको कुराहरू सिकाउने मेरो एउटा चाहिँ इच्छा छ। र यो युट्युब च्यानल मार्फत एउटा हजुर पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ होइन, विभिन्न मिडिया आफ्नै चाहिँ एउटा फिल्म इन्डस्ट्रीदेखि लिएर आफ्नै फिल्मको प्रड्युसरसम्म भएर र यस्तो अखबार अनलाइनदेखि लिएर विभिन्न कलाकारलाई एउटा न्युज लेखेर आज रातारात चाहिँ हुन्छ नि सुपरहिट बनाएर चर्चामा ल्याउनु भएको छ तपाईँले पनि होइन। हो, तपाईँहरूको साथ सपोर्ट हामीलाई जहिले पनि चाहिन्छ। एकजना भाइ हुनुहुन्छ, भर्खरै मैले यहाँ माता तीर्थ औँसीको दिन मैले मेरो घरमा बोलाएर उहाँलाई उहाँको फेसबुकबाट लाइभ पनि गराएँ। भक्त विश्वास भन्ने भाइ हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, जसको उहाँ हिँड्दाखेरि दुईवटा घुँडाले यसरी हिँड्दाखेरि दुईवटा हातहरू चाहिँ खुट्टा चाहिँ पछाडि यसरी जोडिन्छ। उहाँको साँच्चै भन्यो भने उहाँ स्वर सम्राट हुनुहुन्छ, त्यति राम्रो गला छ उहाँको, उहाँलाई आजसम्म कसैले सपोर्ट गर्न सकेको छैन। त मैले अस्ति एउटा फेसबुकमा लाइभ गरेको थिएँ, यहाँ मेरो घरमा आउँदाखेरि हार्मोनियम बजाएर गाउनुभयो। बीसौँ वर्ष सङ्गीत सिकेको मान्छेहरूले पनि त्यति गाउन सक्दैन, त्यस्तो खालको कला छ उहाँसँग। उहाँलाई मैले सकेको हेल्प गर्ने एउटा मेरो अभियान रहन्छ।
भनेपछि अभियान चलाउनु भएको छ कि चलाउँछ अहिले?
मैले चलाइछु, जस्तो फेसबुकबाट मैले चाहिँ लाइभ गरेर उहाँलाई केही चाहिँ दर्शक श्रोताहरूले चिन्नु भएको छ होइन। विभिन्न तबला बजाउनुहुन्छ अनि अहिलेसम्म रेकर्ड गीत गर्नुभएको छैन, आफ्नो गीत रेकर्ड गर्ने अभियानमा हुनुहुन्छ। उहाँलाई मैले सकेको ठाउँमा र विभिन्न सक्नुभयो भने स्टुडियोमा एउटा अपाङ्ग हुनुहुन्छ, रेकर्डिङ फ्री गरिदिन पनि सक्नुहुन्छ होइन। सानो 5-10 हजारको सहयोगले उहाँको जिन्दगी बन्छ, कलाकार बन्न सक्नुहुन्छ भने मैले पनि एउटा एरेन्जको खर्च बरु मैले आफै गरिदिएर एउटा भिडियोसम्म मेरो आफ्नै क्यामेरा छ, सिम्पल तरिकाले उहाँको जीवन कहानीलाई डोर्याएर लगेर भिडियो गरेर उहाँलाई चाहिँ सङ्गीतको यो चाहिँ अहिले साङ्गीतिक माहौलमा विश्व बजारमा चिनाउने पहल गर्नुपर्नेछ मैले चाहिँ।
तपाईँको अभियान सफल होस्, हामी पनि त्यसमा केही हातेमालो गरौँला, आफ्नो ठाउँबाट सकेको साथ दिउँला।
हजुर हजुर, धन्यवाद।
त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले जुन तपाईँको गीत बजारमा आइराखेको छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। त्यो गीतको बारेमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब भर्खरै बजारमा आएको मेरो तिमी हाँस्दा हाँसौँला रोई आँसु पुछौँला गीतहरू हजुरहरूले हेर्दै हुनुहुन्छ। जतिले हेर्नुभयो राम्रो मनमुटुदेखि नै गीतलाई माया गरिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ, शब्द सङ्गीतलाई माया गरिदिनु भएको छ। एउटा राम्रो टिम थियो। यो सुटिङ गर्दाखेरि पनि एउटा इन्डोर सुटिङमा हामीले सिधा यो सुटिङभित्रै गरेको, सिम्पल तरिकाले गरेको, तर भिडियोहरूमा र स्वरमा अहिलेसम्म मैले गाएका गीतहरूमा मध्येको पनि राम्रो प्रतिक्रिया चाहिँ मैले पाइरहेको छु तपाईँहरूबाट। यो गीतलाई माया गरिदिनुहोस्, मेरा गीतहरूलाई माया गरिदिनुहोस्। अनि तपाईँहरूले मेरो इमेल पनि युट्युबमा भेट्नुहुन्छ, सर्च गर्नु भने इन्दिरा भट्टराई सङ्घ भनेर इन्दिराज म्युजिक इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब र त्यसका प्रतिक्रियाहरू तपाईँलाई जस्तो लाग्छ त्यस्तै जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुभयो भने अवश्य पनि मैले मेरा कमी कमजोरीहरूलाई सुधार्ने मौका पाउनेछु। मैले सबै कुरा मैले राम्रो गरेँ भनेर मलाई भन्न आउँदैन। गल्ती कमजोरीहरू तपाईँले औँल्याइदिनु भयो भने मैले चाहिँ अझ अगाडि बढ्ने प्रेरणा तपाईँहरूबाटै पाउनेछु।
हस् त, व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा दुई शब्द अखबार अनलाइन टिभीमा राख्ने मौका दिनुभयो, तपाईँको आफ्नो च्यानलमा मेरा भनाइहरू राख्ने अवसर दिनुभएकोमा र मलाई पहिलोपटक अनलाइन मिडियामा इन्दिरा भट्टराई गायिका भनेर चिनाउनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँले हेरिहाल्नुभयो गायिका इन्दिरा भट्टराईसंगको रमाइलो कुराकानी। हाम्रो यो कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आगामी अर्को एपिसोडमा अर्का अतिथिसँगको रमाइलो कुराकानी लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्ते।